बधाई पनि। यो आज नामाङ्कन दर्ता गर्न हिँडिराख्नु भएको छ, आफ्नो जितप्रति कतिको आशावादी हुनुहुन्छ अलिक बताइदिनुहोस् न।
जितप्रति चाहिँ म कन्फिडेन्ट छु, किनभने मेरो जित भन्नु नै दार्जिलिङवासीको जित हो र दार्जिलिङवासीले जहिले पनि भारतीय जनता पार्टीलाई आफ्नो मूल मागको लागि आजको दिनसम्म जुन भरोसा जताएर मत खसालेको छ, यसपालि झन् बङ्गालमा नै एउटा परिवर्तनको भाजपाले एउटा सरकार बनाउने लगभग तय भएको खण्डमा निश्चित तौरले दार्जिलिङ पहाडले पनि फेरि भारतीय जनता पार्टीको प्रार्थीलाई, म व्यक्तिलाई होइन तर मुद्दालाई लिएर मत खसाल्नेछ, मलाई विश्वास छ।
आज जुन प्रकारले तपाईँ आफ्नो पार्टीको झन्डामा नउठेर बीजेपी पार्टीको झन्डामा उठिराख्नु भएको छ, यसले गर्दाखेरि काहीँ न काहीँ यस चुनावी तपाईँको मैदानमा असर पर्दैन होला?
होइन, पर्दैन, कतै पनि पर्दैन। आजको दिनसम्म लोकसभा चुनाव र विधानसभा चुनाव र क्षेत्रीय चुनावहरू विभिन्न चुनावहरू छ। क्षेत्रीय चुनाव भएको भए अवश्य हामी गोर्खा जनमुक्ति मोर्चाको एउटा प्रार्थीको रूपमा नै हामी खडा गर्थ्यौँ, तर यो विधानसभा नै यसको प्रतिस्पर्धा नै केएमसी र भाजपाको बिचमा भएकोले गर्दाखेरि हामीलाई उचित लाग्यो हाम्रो घटक दलका साथीहरूको सहमतिमा एउटा भाजपाको सिम्बल चलाएर चाहिँ योपालि प्रार्थीको उम्मेदवार खडा गर्नुपर्छ भनेर र एउटा जुन एनडिए र एउटा घटक दल र जुन जनमुक्ति मोर्चाको एउटा निर्णय हो, त्यो निर्णय र आदेशलाई हामीले पालन गरेको मात्र हो।
अच्छा सुन्नुहोस् न, विपक्षी दल साथै विपक्षी दलका कतिपय प्रार्थीहरूले तपाईँमाथि एउटा प्रहार पनि गरिरहेको छ कि तपाईँको पार्टी अध्यक्षज्यूले सम्पूर्ण पार्टी समर्थकहरूलाई नै बेचिसक्यो, यसले गर्दाखेरि अब समर्थकहरू चिन्तित हुनुपर्छ, रहनुपर्छ भन्ने कुरोहरू पनि गरिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षले न त मुद्दा न त समर्थकलाई बेचेको कुनै पनि त्यो लान्छनाहरू आज म झुटो भन्न चाहन्छु। जसले पनि यो एलिगेसन लाउँदैछ, पहिला उहाँले आज हाम्रो खमानवासीको मुद्दालाई बेचिसकेका छन्। एउटा सानो सानो होमस्टे जस्तो स्थिति, एउटा राम्रो एउटा माथिको हाम्रो लालकोटीको प्रपर्टीहरू बेचिसकेका छन्। 5 डेसिमलमा आज हाम्रो परिणतलाई बेचिसकेका, त्यो बेच्ने व्यक्तिहरूले, यो पहाड बेचिसक्ने व्यक्तिले अन्य व्यक्तिलाई पनि बेचेको नै देख्छ र म त्यसमा केही टिका टिप्पणी गर्नु चाहन्न। जस्तो मान्छे छ त्यस्तै विचार र त्यस्तै अरूलाई पनि देख्छ। तर म उहाँलाई यति नै भन्न चाहन्छु, गोर्खा यो क्षेत्रमा बाँचेको हुनुपर्छ, हाम्रो मुद्दा बाँचेको हुनुपर्छ, हामी यो मुद्दालाई जीवित राखेको हुनुपर्छ र हाम्रो लगातार जुन माग छ हामी सरकार समक्ष हामीले राखेको हुनुपर्छ। यति मात्र मेरो मूल माग हो।
अच्छा, अन्य पार्टीको नेतृत्व साथै पार्टीहरूले नै भनौँ, उहाँहरूले कसैले त परिवर्तन भनिरहेको छ भने कसैले नयाँ सोच र नयाँ विचारको अघिबाट नै विजय पनि भइसकेको छ भनेर कतिले त शुभकामना घोषणा नै गरिसकेको छ भने तपाईँलाई के लाग्छ अब यो जुन प्रकारको उहाँहरूको अहिलेको यो भनाइरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
23 तारिकको दिन इलेक्सन छ र 4 मेमा जब काउन्टिङ हुन्छ, त्यो काउन्टिङले तय गर्छ कि दार्जिलिङ पहाडले यसचोटिको मत कसलाई खसालेको भने। कन्फिडेन्ट हुनु राम्रो हो। अन्य पार्टीहरूलाई पनि म जसले परिवर्तनको लहर छ भनेर उहाँलाई शुभकामना दिन चाहन्छु, जसले विकास गर्छु भनेको छ उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। तर आज एउटै कुरो म एउटा प्रार्थी, भारतीय जनता पार्टीको प्रार्थीको रूपमा भन्न चाहन्छु, जुन हाम्रो मूल समस्या छ, जुन मूल माग छ, त्यो माग केन्द्रसँग जोडिएकोले गर्दा आज भारतमा केन्द्र सरकार छ र विधानसभामा पनि योपालि जित लगभग तय भारतीय जनता पार्टीकोले भएकोले गर्दाखेरि आउने दिनमा हाम्रो पहाड तराई डुवर्सको समस्याको अवश्य समाधान हुन्छ, यति हामी निश्चित छौँ।
अच्छा सुन्नुहोस् न, तपाईँले केन्द्र सरकारको कुरा गरिहाल्नुभयो, तर अब यो विगतको दिनहरू, विगतको वर्षा सालहरूलाई हेऱ्यो भने भारतीय गोर्खा जनता पार्टीले खासै गोर्खाहरूको निम्ति केही नगरेकोहरू छ, अनि कतिवटा वचनहरू एमपीज्यूको पनि पुरा नभएकोहरू पनि देखिन्छ। यसो देख्दा देख्दै तपाईँको यो पहाडले भारतीय जनता पार्टीलाई विजय दिलाउँछ भन्ने लाग्छ र तपाईँलाई?
भारतीय जनता पार्टीले हाम्रो मुद्दामा ढिलो गरे तापनि भारतीय जनता पार्टीले कतै पनि झुट बोलेको छैन, कार्यहरू भइरहेछ र यो कार्य अवश्य यो चुनावमा म यसलाई एउटा मुद्दा बनाउनु चाहन्न, तर आउने दिनमा अवश्य भारतीय जनता पार्टीले नै यो मुद्दाहरूलाई फतेह गर्नेछ। म यति नै भन्न चाहन्छु, भारतीय जनता पार्टीले आज हाम्रो मुद्दाहरूलाई लम्बाए तापनि कमसेकम भारतीय जनता पार्टीले हाम्रो गोर्खा चेलीहरू छोराहरूलाई निधारमा गोली चाहिँ ठोकेको छैन। यति चाहिँ यो कुरो चाहिँ हामीले ध्यानमा राख्नुपर्छ।
ती तमाम प्रार्थी र नोमन राईमा चाहिँ के फरक देख्नुहुन्छ?
म गोर्खाको विरोधी होइन, यति मात्र फरक छ, म गोर्खाको विरोधी होइन, म यति मात्र हो, बङ्गालमा भएको टिएमसी सरकारको कोल्टे नीति र दमन नीति छ, यो नीतिको विरोध हो र जसले पनि टिएमसी सरकारलाई सघाउँछ त्यसको म विरोध गर्नेछु, तर म गोर्खाको विरोधी कतै पनि होइन, हुनु पनि चाहन्न।
अन्तिममा के भन्न चाहन्छ हाम्रो माध्यम तपाईँलाई हेरिराख्नु भएको सुनिरहेको ती तमाम पहाडलाई?
म सबैलाई यति नै भन्न चाहन्छु गोर्खाहरूलाई कि हाम्रो गोर्खा चुनाव यो इलेक्सन यो राजनेताहरूले आज चुनाव स्तर यति निम्न स्तरमा घटाएको छ, यो स्तरलाई बढाउने म आह्वान गर्न चाहन्छु। हामी गोर्खा भएर गोर्खालाई गाली होइन, गोर्खाले गोर्खालाई कसरी सहयोग गरेर अगाडि हाम्रो मेन माग जुन छ पहाड तराई डुवर्सको, यो मागलाई हामीले पुरा गर्नुको लागि एकत्रित भएर हामीले सरकारलाई चुनौती दिनु छ र सरकारलाई जवाब दिनु छ। यसोस्ले सबैले भारतीय जनता पार्टीको सिम्बलमा फेरि पनि एकपल्ट त्यो विश्वास राखेर भोट खसालिदिने म निवेदन गर्न चाहन्छु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।